हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ बिहान कति 8 बज्नु लागिसकेको छ। लाग्यो भने त घाउ पनि भएछ यहाँनिर, घाउ भएछ, के भएछ। अनि म सन्चै छु, आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ अहिले जाँदिनँ, मलाई नानीले हेर्नै सकेको छैन। हुन त कसरी हेर्नु सकोस् है, थोप्रै यस्तो छ होइन, हेर्नै सकेको छैन। अघिदेखि जाक्की जा भनिरहेछ नानीले चाहिँ होइन। अनि यहाँ चाहिँ आज सबैजना जानुहुँदैछ, दिदीहरू जानुहुँदैछ, भान्जीहरू भान्जाहरू सबै जानुहुँदैछ क्या यहाँनिर। अनि गाडी यहाँ पर्खिरह हो, गाडी आउने एउटा स्कुलमा हो हामी चाहिँ। म नि यहाँनिर पुऱ्याउन आएको। यहाँनिर चाहिँ कोसेली बाँडफाँड गर्ने काम भइरहेछ, कोसेली बाँडफाँड भइरहेछ।
अब मेरो आमालाई लगिदेऊ। आइया आज म ढुवाङ।
कस्तो खाले कोसेली हो तपाईँहरूको त नि घोच्ने खालको फेरि। यहाँ चाहिँ गाडी आउन लागेको छ भनेर यहाँ पर्खिरह हो। तर आज चाहिँ कस्तो साथीहरू घाम पनि लागेको छैन कि, कस्तो धुम्मिएर होइन यस्तो भइरहेछ पुरा आकाश त। अनि के खोइ केही त देख्दैन, कालो न कालो भइरहेछ। अनि भाइ राजाहरू दुईजना यहाँ हुनुहुन्छ, यहाँ हामी पुऱ्याउन आएको तिनजना।
50 रुपियाँ दिइराख त, अहिलेबाट दिन्छु छैन।
पैसा नभएर गाह्रो छ। उठ न एकछिन।
खाबर किन्दै
आइज सागर जाउँ।
खै 50 रुपियाँ देऊ त, छैन मसँग। न आऊ लाउ लाउ फोन न यो झोला बोक
पैसाको थैली निस्किँदैछ। आम्बो यत्रो पैसा रहेछ नि, कति धेरै पैसा ल।
सागर नै अहिलेबाट चटपटी खाऊ। आऊ
हेर्नु न यहाँ गाडी भाडा
राम राम पैसा त आमा कत्रो लु,
गएन भने 500 पनि छैन।
यत्रो पैसा नि। अब यसले त पैसा पनि पायो ला, मलाई त कसैले दिनु पनि भएन पैसा।
झोला बोक्दैछ उता।
ल भाइ ढोकाहरू
लु सबैजना जानु है त नि, हामी गएको, बाई बाई।
Bye bye.
आफै बाई बाई गर्नु मलाई नि सानो मान्छेले।
माया गर बज्यूलाई।
खै माया अँ ल
के त अरे त्यो गेम नखेल भाइ, पढाइमा ध्यान दे। राम्रै हो क्या। त्यो गेम खेल्छ भने घरमै खेल्नु क्या, सुत्दा घरिघरि त्यो
झोला बोकेर बाटो लागेको छ उता।
हामी त गएको, टाटा।
टाटा गर।
लु सबैजना जानु है नाना, हामी गएको, बाई बाई।
ओइ ला गर।
अनि हामी चाहिँ गाडी नानाहरू गाडीमा चढेको हेरेर जानु पर्यो भनेको, गाडी आइपुगेन अनि फर्किहालेको। आज चाहिँ घाम पनि लागेको छैन, यस्तो धुम्म चाहिँ यस्तो चिसो छ कि साथीहरू मौसम भने। स्कुलहरू देख्न सक्नुहुन्छ है है। ल यो किन घाग्रा घुम्नु गरेको मेरो भाइहरू। साथीहरू अहिले चाहिँ हामी दिउँसो बेलुका भइसकिसक्यो। हामी चाहिँ चारो खोज्न आएको। हामी चाहिँ धेरै दिनको बादमा चारो खोज्न आएको क्या। अस्ति त जुन लड्यौँ नि त्यहाँदेखि चारो खोज्न आएको थिएन साथीहरू। अनि आज आएको चारो खोज्न, चारो खोजेर आइरहेको छौँ। यहाँनिर बसिरहेको छौँ बारीमा, यहाँबाट पर पल्लो बारीमा। अनि हाम्रो बारी चाहिँ त्यहाँनिर छ नि बिसाको होइन न, घाम पनि छैन आज त साथीहरू होइन। कुन बिहान कुन दिउँसो कुन रात परेको थाहै नपाउने क्या। अनि यस्तो पुरै धुम्मिरहेछ। अनि कति बज्यो थाहै छैन, हेर्न पर्छ नि घडी फोनै। 3:30 भइसक्नु लागेको छ साथीहरू। अनि हामी चाहिँ बिसाएको, अब चाहिँ जान्छौँ होइन, जानुपर्छ अब। अनि मौसम चाहिँ यस्तो अँध्यारो छ साथीहरू, अँध्यारो न अँध्यारो के गर्नु, घाम नलागेर जाडो त्यस्तै क्या। घरमा बस्दा त यस्तो चिसो जाडो थिएन, तर
साथी हो
रहेछ कि के हो म त चिन्दिनँ, साकी नै जस्तो छ, साकी नै भिड छ त्यता त नि साई। पछि यहाँ काम गर्दाखेरि खानुपर्छ। साइलाहरूले फनी ल्याउनुहुन्छ एकैछिनमा।
मलाई मुलुक मिलाउनु
मौसम चाहिँ यस्तो धमिलो, मतलब अँध्यारो। यो राखेको हो क्या ढुङ्गा, यो माछालाई कुर अरे नि त, माछा खेल्ने ठाउँ। अनि त्यही हो साथीहरू, यस्तो भएको छ मौसम चिसो चिसो। घरमा बसिरह भने त यस्तो जाडो थियो, हामी त जङ्गल कुदेको, जाडो पनि हट्यो।
हो, कस्तो ओठ पनि फुटेर अरट्टा परेको छ जाडोमा। ओहो, बिसाको निन्द्रा पनि लाग्यो। अनि हाम्रो बारीहरू चाहिँ त्यहाँनिर राखेको छौँ। सिस्नु एक एक छाक ल्याइरहेको छौँ। जति लडे मरे पनि चारो त खोज्नै पर्ने हुँदो रहेछ, आफ्नो ड्युटी पुरा गर्नै पर्ने हुँदो रहेछ साथीहरू। त्यहाँबाट अस्ति नै लडेको दिनबाट चाहिँ आएको थिएनौँ, आज आएको। बाख्राहरू माथि जाँदैछ हाम्रो घरमा। हिजो कि अस्तिको दिन मैले खसीहरू उमा पस्यो क्या, मैले नि झन्डै न ढुङ्गाले हानी मारेँ। ए हिजो
ए हजुर,
बारीमा पसेर कोपी पुरा खाँदै थियो होइन,
मैले पनि खेदाएको नि,
म त त्यहाँ छेकेर पुरा दुई चारवटा बाख्राहरूलाई त मैले ड्याम कि ड्याम ढुङ्गाले बजाएको सबै। किरियाहरू बाटै बाटो आउनु छोडेर।
बाटो बाटो होइन, त्यत्रो बार लगाएर पनि के कस्तो खालको।
त्यही त बारमा छेकियो, म फुत्तै पसेर यस्तो कुटेँ नि, क्या मजा आयो अरे नि त यिनीहरूलाई खानु अहिले साथीहरू।
आज चाहिँ।
अब चाहिँ हामी घर हिँडेको, घर पुगेपछि भेटौँला है त। हामी चाहिँ घर आइसकेर पनि साथीहरू होइन, म चाहिँ आगो ताप्दै ताप्दै चारो पकाइरह हो। जाडो छ नि त आज त, अनि घामै देख्न पाइएन, यस्तो यत्तिकै धुम्मेर अनि रात परेको हो कि होइन, दिउँसो हो थाहै भएन। अहिले त्यस्तै त छ नि, कस्तो धुमेर छ होइन। अनि आज त मैले भिडियो पनि होइन साथीहरू खासै बनाएन क्या, जाडो भयो नि त बेसी। अनि म चाहिँ झोल आएको आगो ताप्दै ताप्दै बिहानभरि पनि बसेँ, अनि त्यत्तिकै हो। अनि दिउँसो चाहिँ चारो नै थिएन अन्तिम अवस्थामै, अनि चारो खोज्न गएको। घरमा चाहिँ बसिरहेको जाडो थियो, जाडो हुँदै हुँदै गएको, जङ्गल पुगिसकेपछि त अब तातिन्छ नि त, काम गर्न थालेपछि त अनि जाडो हुने कुरा नै भएन। अनि अहिले चारो लिएर पनि चारो पकाएर छु, रात परिसकेको छ। अब चाहिँ बेलुका खानासाना बनाउन पर्छन्, खान पर्छन्। सो त्यही हो, आजको भिडियो चाहिँ खासै त्यस्तो लामो त्यस्तो खतरा चाहिँ, खतरा त अरू बेला पनि कामै हुन्छ र, तर पनि त्यस्तो लामो भएन नि त। आगो चाहिँ हुरहुरी बलिरहेको छ। हातहरू पनि मेरो चाहिँ यस्तो हुन्छ क्या साथीहरू, काम गर्ने हात हो बिचरा यस्तै है। अरूहरूको साथीभाइहरूको हातहरू हेऱ्यो होइन, यस्तो सर्लक्क सर्लक्कको होइन, यस्तो यो चाउरी परेको भएर मुजासुजा। आफ्नो त अब यसले यो हातले यस्तो काचक कुचुक उखेल्नु पर्ने हुन्छ, हरेक गर्नुपर्ने हुन्छ। अनि सबै तौनिएर यो काचक कुचुक चाउरी परेर मुजा परेको हो। अनि रात पऱ्यो, अब चाहिँ खानासाना बनाउने। अनि आजको भिडियो चाहिँ साथीहरू यहीँनिर सकिन्छ। म अर्को भिडियो लिएर पक्कै आउने नै छु। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला, भिडियो माया गरिदिनु होला। अनि यस्तै गाउँको अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू म ल्याइराख्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।